परिवर्तनको एक बिम्ब, रूढिवादी परम्परालाई बदल्न उभिए तीन छोरीहरू। छोराले गर्न सक्ने काम छोरीले पनि गर्न सक्छन्, छोराले गर्ने काम छोरीले पनि गर्नुहुन्छ। आखिर छोराछोरी बराबरी हो भन्ने शब्दार्थलाई ज्वलन्त उदाहरणको रूपमा हामीले यो दृश्यलाई निहाल्न सक्छौँ। दर्शकबिन, यस्ता दृश्यहरू कमै मात्रामा देखिने गर्छन्। जन्म दिने आमा बुबाको स्वर्गवासपछि आमा बुबाको काजकिरिया छोराले मात्रै गर्नुपर्छ भन्ने रूढिवादी संस्कारलाई उधार्दै एउटा परिवर्तनको बिम्बको रूपमा खडा भएका यी महान चेलीहरूलाई हामीले सम्मान गर्नैपर्छ। रूढिवादी परम्परा भन्दा माथि उठेर हामी पनि छोरा सरह हौँ भन्दै स्वर्गवास आमाको काजकिरिया गरिरहेका यी चेलीहरू हुन् 19 वर्षीय अर्चना नराल, 17 वर्षीय अर्पणा र 14 वर्षीय आशिका नराल। कोरोना संक्रमणबाट आमाको मृत्यु भएपछि गोर्खा नगरपालिका 13 देउरालीका तीन दिदीबहिनी काजकिरियामा बसेका छन्। कोरोना संक्रमणबाट 43 वर्षकी आमा इन्दिरादेवी नरालको मृत्यु भएपछि उनका छोरीहरू 19 वर्षीय अर्चना, 17 वर्षीय अर्पणा र 14 वर्षीय आशिका अहिले काजकिरियामा छन्। छोराले मात्रै काजकिरिया गर्नुपर्छ भन्ने रूढिवादी परम्परा बदल्न अर्चना र अर्पणाले त कपाल मुण्डन पनि गरेका छन्। तीन दिदीबहिनी आमाको इच्छा पूरा गर्न छोरासरह काजकिरियामा बसेको बताउँछन्। हामीलाई आमाले सानैदेखि छोराछोरी बराबरी हो भन्नुहुन्थ्यो। अर्चनाले भनिन्, आमाले छोराछोरी बीच कहिल्यै विभेद सिकाउनु भएन, छोराले गर्ने काम तिमीहरूले पनि गर्न सक्छौ भन्नुहुन्थ्यो। आमा बुबाका लागि छोराछोरी नै हामी तीनजना हौँ। कान्छी छोरी आशिकाले आमाले आफूलाई कपाल नखौरिनु है भनेकाले नकाटेको बताइन्। उनी पनि दिदीहरूसँगै किरियामा छिन्। जेठी छोरी अर्चनालाई जेठको तेस्रो साता कोरोना संक्रमण भयो। बुबा गणेश प्रसाद नरालले भने, त्यसपछि पत्नी, म र परिवारका सबै संक्रमित भयौँ। उनले असार 1 गते पत्नीलाई उपचारका लागि गोर्खा अस्पताल लगेका थिए। जिल्लामा उपचार सम्भव नभएपछि इन्दिरालाई प्रहरी अस्पताल काठमाडौँ लगिएको थियो। पत्नीलाई कोभिड भएको थियो, सास फेर्न गाह्रो भएको थियो, शरीरमा अक्सिजन पनि कम थियो। गणेश प्रसादले भने, भेन्टिलेटरमा राखेर उपचार थालियो। असार 3 गते म पनि बिरामी परे। दुवैजनालाई भेन्टिलेटरमा राखियो। जेठी छोरी अर्चना बुबा आमाको रेखदेखमा लागिन्। आमा गुमाइसक्दा पनि उनले बुबालाई बचाउन मृत्युको खबर समेत सुनाइनन्। बुबा आमा दुवैलाई कोरोनाले च्याप्दै थियो। अर्चनाले भनिन्, अन्तत असार 6 गते हामीले मम्मीलाई गुमायौँ। पत्नीको मृत्यु हुँदा पति गणेश प्रसाद भेन्टिलेटरमा थिए। उनलाई पत्नीको मृत्यु भएको जानकारी तत्काल दिएनन्। छोरीहरूको आग्रहमा अस्पतालले पनि उनलाई यसबारे जानकारी गराएन। मेरो स्वास्थ्य अवस्था झनै कमजोर हुन सक्छ भनेर पत्नीको मृत्युबारे मलाई छोरीहरूले तत्काल भनेनन्, अस्पतालले पनि भनेन। मेरो स्वास्थ्य अवस्था झनै कमजोर हुन सक्छ भनेर पत्नीको मृत्युबारे मलाई छोरीहरूले तत्काल भनेनन् र अस्पतालले पनि भनेन, गणेश प्रसादले भने। असार 6 गते भएको मृत्युको जानकारी मलाई निको भएपछि साउन 3 मा मात्रै गराइयो। उपचारका क्रममा उनलाई 8 दिन भेन्टिलेटर र 17 दिन आइसियुमा राखियो। नेगेटिभ रिपोर्ट आएपछि पनि स्वास्थ्य अवस्था हेरेर उनलाई पत्नीको निधन भएको कुरा सुनाइएन। लामो उपचारपछि मलाई निको भयो, तर पत्नीलाई बचाउन सकिएन, उनले भने। मेरो स्वास्थ्य अवस्था पनि निकै जटिल थियो।
मेरो छोरीहरू 3 छोरीहरू छन्। छोरा नभए तापनि मैले कुनै किसिमको छोरा नै चाहिन्छ भन्ने कुराहरू सोचिनँ र यिनै छोरीहरू नै मेरा छोरा हुन् भनेर मैले सोचेँ। समाजमा अब अर्को परिवर्तनको बाटोमा जाउँ भन्ने हिसाबले पनि मेरा छोरीहरूले कपाल खौरिएर मम्मीको जुन काजक्रियाहरू गरे त्यसमा म एकदम गर्व गर्दछु।
गणेश प्रसाद भूतपूर्व प्रहरी हुन्। उनले उपचारमा केही सहज हुने भन्दै पत्नीलाई प्रहरी अस्पताल लगेका थिए। अस्पताल गएपछि उनी पनि संक्रमित भए। त्यसबीचमा दुई छोरीलाई पनि कोभिड संक्रमण भयो। परिवारलाई नै कोरोना भएपछि निकै चिन्ता भयो, गणेश प्रसादले भने। रिपोर्ट नेगेटिभ आए पनि अझै कमजोर महसुस भइरहेको छ।
आमाको मृत्यु असार 6 गते भए पनि बुबा अस्पतालमा भएको र आफूहरू पनि संक्रमित भएकाले निको भएपछि मात्र क्रियामा बसेको अर्चनाले बताइन्। उनीहरू आमाको क्रियामा बसेको बिहिबार 9 दिन भयो। उनीहरूले 13 दिनसम्म क्रिया बस्ने बताएका छन्। अन्य धेरै छोरीको आत्मबल बढाउन आफूहरू काजक्रियामा बसेको उनीहरूले बताएका छन्। अहिलेको युगमा छोराछोरी सबै बराबरी हो, हामीले आमाको काजक्रिया आफै गरौँ भनेर सल्लाह गर्यौं। अर्पणाले भनिन्, आफन्त र पुरोहितले पनि सपोर्ट गर्नुभयो। छोरी पनि छोरा सरह हुन् भन्ने सन्देश दिन कपाल खौरेर क्रियामा बसेको उनले बताइन्। काकाहरूले तिमीहरू सानै छौ, गाह्रो हुन्छ, पछि गरौला, अहिले हामी बस्छौँ भन्नुभएको थियो। अर्पणाले भनिन्, हामीले हामी सक्छौँ भन्यौँ, आफै काजक्रिया गर्ने चाहना छ भने ठिक छ, हुन्छ, बस भन्नुभयो।
कानुनले छोरा र छोरीलाई बराबरी भने पनि हाम्रो संस्कारले अझै पनि छोरा र छोरीलाई बराबरीको दर्जा दिएको छैन। अब मेरै ठाउँमा यो गोर्खा देउरालीमा मैले यहाँ मम्मीको क्रिया गर्छु भन्दाखेरि चाहिँ यहाँ मेरो विरोध गर्ने मान्छे धेरै भएनन्, कोही पनि विरोध, कसैले पनि विरोध गरेनन्। हामीले यो काजक्रिया गर्ने गुरुले पनि सहमतिकै साथले हुन्छ, छोरीहरूले गर्दा राम्रो नै हुन्छ भनेर सहमति दिनुभयो। यो हाम्रो ठाउँबाट नयाँ परिवर्तन आयो। अब हामी तिन दिदीबहिनी भएर पनि आफ्नो मम्मीको काजक्रियामा छौँ।
छिमेकीहरूले पनि छोरा काजक्रिया बस्दा र छोरी बस्दामा कुनै विभेद गरेका छैनन्। कर्मकाण्ड अनुसार काजक्रियाको विधि चलाइरहेका पण्डित रामेश्वर खनालले भने छोरीहरूले पनि काजक्रिया गर्न मिल्छ। नानीहरूले मलाई सोधे, मैले मिल्छ भनिदिए। धर्मग्रन्थमा छोरीले गर्नु हुँदैन भन्ने नलेखिएको उनले बताए। उनी भन्छन्, अब समाज परिवर्तन गर्दै जानु।
छोरा नभएको तिनवटा छोरी मात्रै भएको हुनाले अनि उहाँहरूले चाहिँ आमाको किरिया हामी आफै गर्छौँ भनेर उहाँहरूले चाहिँ त्यो सदिच्छा गर्नुभयो र मैले पनि त्यो उहाँको इच्छालाई स्वीकार गरेर हाम्रो धर्म संस्कार र हिन्दू परम्परा अनुसार हामीले गर्नुपर्ने कर्म बाबुआमाको चाहिँ 10 कर्म गर्नुपर्ने त्यो भएको हुनाले उहाँहरूले त्यो इच्छा गर्नुभयो र त्यही।
स्थायी घर गोर्खा भए पनि नराल परिवारको बसोबास तनहुँको आबु खैरेनीमा छ। काजक्रिया भने पुर्ख्यौली घर गोर्खा देउरालीमा भइरहेको छ। तीन दिदीबहिनी अर्चना बीएड्स पहिलो वर्ष, अर्पणा कक्षा 12 र आशिका कक्षा 10मा पढ्छन्। गणेश प्रसाद दम्पतिले खाजा पसल गरेर गुजारा चलाउँदै आएका थिए। यो जिम्मेवारी अब बाबुको एक्लो काँधमा आएको छ। मृतक इन्दिरा नरालप्रति हार्दिक श्रद्धाञ्जली, साथै शोकाकुल परिवारजनमा ईश्वरले धैर्य धारणा गर्ने शक्ति प्रदान गरून्।